सर्वेक्षकको रूपमा चाहिँ अथवा डाटा सङ्कलकको रूपमा चाहिँ खट्नुभएका भाइ बहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। यो काम एकदमै यो क्षेत्रको लागि अथवा बाढी डुबानको क्षेत्रको लागि एकदमै अनिवार्य रूपमा गर्नुपर्ने काम हो। अब योभन्दा अगाडि पनि धेरैचोटि चाहिँ बाढी आउने, यहाँ चाहिँ राहत वितरणमा पनि धेरै विवादहरू उब्जिने अनि नोक्सानहरू हुने, पूर्व सूचना नभएको कारणले गर्दाखेरि पनि बाढी आउनुभन्दा अगाडि नै सूचना प्राप्त नहुने र त्यसले गर्दाखेरि एउटा सुरक्षित स्थानमा त्यो बस्तीलाई सार्न नसकिने अथवा चाहिँ आफै पनि स्वयं पनि उहाँहरूले चाहिँ जान नसक्ने भएको अवस्थाले पनि ठुलो क्षति हुने भइरहेको हामीले चाहिँ बेहोरिरहेको ठाउँ हो यो। यस कारणले यो क्षेत्रको लागि यो किसिमको अहिले जुन एनएसडब्लुएको पहलमा बाढी आउनुभन्दा पहिले पूर्व सूचना घर घरमा पुर्याउने सकिने किसिमको जुन एउटा सिस्टम डेभलप गर्नको लागि जुन पहल गरिएको छ र बाढी डुबानले क्षति भइसकेपछि पनि राहत वितरणसम्म पनि सहयोग पुग्ने किसिमको यो सिस्टमको जुन प्रणालीको जुन चाहिँ लागू गर्ने जो पहलको निम्ति त्यसलाई सहजीकरण गर्नको निम्ति एउटा तथ्याङ्क घर घरकै चाहिँ तथ्याङ्क सङ्कलन गर्ने अभियान अथवा चाहिँ कार्यक्रम यो एनएसडब्ल्यूले गरेको छ। यो एकदम हाम्रो स्थानीय सरकारलाई पनि सहयोग पुग्ने र स्थानीय सरकारले स्वयंले गर्नुपर्ने कुरा हो, एनएसडब्ल्यूले गर्दैछ। त्यसको निम्ति म एनएसडब्ल्यूलाई हृदयदेखि नै व्यक्तिगत रूपमा र हाम्रो नगरपालिकाको तर्फदेखि धन्यवाद दिन चाहन्छु। एनएसडब्ल्यूले विगतदेखि नै यो क्षेत्रमा धेरै कामहरू गर्दै आएको र यस वर्ष पनि बाढीको तयारीको रूपमा धेरै ठाउँ ठाउँमा चाहिँ त्यस्ता सिडिएमसीहरू चाहिँ निर्माण गरेको, सामग्रीहरू पनि उपलब्ध गराएको र अहिले चाहिँ एउटा मोटर बोट समेत किन्नको लागि 5 लाख रुपियाँको आर्थिक सहयोग र 7 लाख दोधारा चाँदनी नगरपालिकाको र 12 लाखमा त्यो मोटरबाट चल्ने त्यो बोटै समेत किनेर हामीले चाहिँ राखिसकेको अवस्था पनि हो। एनएसडब्ल्यूले यस्ता धेरै कामहरू यो क्षेत्रमा गरेको छ। खास गरेर बाढी डुबान को राहत मात्र नभएर कसरी रोकथाम गर्ने भन्ने सम्मको लागि पनि उहाँहरूले चाहिँ त्यो जैविक तटबन्धको क्षेत्रमा पनि लगानी गर्नुभएको छ। त्यस कारणले एनएसडब्ल्यूको बारेमा जति भने पनि कमै हुन्छ र हामीलाई आशा छ हाम्रो स्थानीय सरकारसँग उहाँहरूले फेरि पनि नयाँ नयाँ योजनाहरू कार्यक्रमहरू पनि सहकार्य गर्दै सहकार्य गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा र अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो स्थानीय सरकारबाट एनएसडब्ल्यूले गरेका कामहरूमा जुन किसिमको सहयोग को आवश्यकता पर्छ त्यो किसिमको सहयोग गर्न स्थानीय सरकार पनि सदैव तत्पर रहने र सँगै सहकार्य समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै प्रतिबद्धता राख्दै म यो आजको कार्यक्रमलाई समापन गर्छु त। यही समापन भएको पनि घोषणा गर्दछु। धन्यवाद।